यो चाहिँ के वाटर उसको हो, यो के अरे इनर्जी हो ल अटोमेटिक हो नि त। सर्वप्रथम चन्द्रगिरी नगरपालिकाले यसअघि पनि हामीले विभिन्न शैक्षिक प्रदर्शनी मार्फत विद्यार्थीहरूको आफ्नो प्रतिभालाई उजागर गर्ने वातावरण तयार गर्ने प्रयासहरू गरेका थियौँ र यसभन्दा अघिल्लो वर्ष पनि यसले एउटा सार्थकता प्राप्त गरेको थियो र आज यसभन्दा अझ बढी बृहत रूपबाट विभिन्न विद्यालयहरूबाट जुन यो प्रस्तुतिमा उपस्थित हुनुभएको छ र यो प्रदर्शनीबाट हाम्रा विद्यार्थीहरूको विद्यार्थी भाइ बहिनीहरूको आफ्नो मौलिक मात्र नभएर पछिल्लो प्रक्रियाका र पछिल्लो आफ्नो अवधारणा अनुसार आफ्ना भिजनलाई प्रस्तुत गर्न सक्ने वातावरण यो प्रदर्शनले गरेको छ र आफ्नो यो कला संस्कृति मात्र नभएर यो आफ्नो आधुनिक सभ्यता र अन्य विभिन्न क्रियाकलापहरूमा यस किसिमको प्रदर्शनीबाट विद्यार्थीहरूको मौलिक प्रतिभालाई प्रस्फुटित गर्ने वातावरण तयार हुने अवस्था सिर्जना हुन्छ भनेर नै हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। आगामी दिनमा अझ बढी बृहत रूपबाट आज 22-23 वटा विद्यालयहरू मात्रै समावेश हुनुभएको छ शैक्षिक प्रदर्शनीमा। आगामी दिनमा नगरपालिकामा स्थापना भएर सञ्चालनमा रहेका सम्पूर्ण विद्यालयका भाइ बहिनीहरूले आफ्नो तरिकाबाट आफ्नो क्षमता, दक्षता र आफ्नो अनुभवको आधारबाट र आफ्नो प्रतिभालाई प्रस्फुटित गर्ने वातावरणको रूपबाट अझ बढी बृहत रूपमा यो कार्यक्रम सञ्चालन हुनेछ। यहाँले प्रस्तुत गर्नुभएको यो प्रतिभाबाट अझ बढी बृहत रूपबाट यहाँको आफ्नो वैज्ञानिक ढङ्गबाट र वस्तुगत ढङ्गबाट यहाँहरूको आफ्नो प्रतिभाले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो प्रतिभामा लाई त्यहाँ प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि जान सक्ने वातावरण सिर्जना गर्दै आफ्नो ज्ञान, बुद्धि र विवेकबाट सम्पूर्ण तौरबाट आफूलाई उत्कृष्ट नागरिक तयार गर्न यस किसिमको शैक्षिक प्रदर्शनले पनि भूमिका निर्वाह गर्ने भएको हुनाले त्यसमा यहाँलाई सफलता मिलोस् भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अलिकति यता राखेको भए हुन्थ्यो, यता क्लचको फेरि हाम्रो यो म्याग्नेटिक फिसिङ जस्तो भयो, यता म्याग्नेट यो फिसिङ रडमा
स्टेटस एलइडी भन्छ त्यसलाई चाहिँ, त्यसले ड्रोनको कन्डिसन देखाउँछ क्या।
यो कार्यक्रमको मेन उद्देश्य भनेको हाम्रो विद्यार्थी भाइ बहिनीमा रहेको क्षमतालाई बाहिर निकाल्ने मेन उद्देश्य भनेको यो हो। सबै विद्यार्थीहरूमा एउटै क्यापासिटी हुँदैन, विभिन्न क्षमताहरू तपाईँहरूसँग हुन्छ। त्यो क्षमता यहाँहरूले प्रस्तुत गर्नु तपाईँहरूले पाउनुभयो भने अझ पनि हौसला बढोस् भन्ने हाम्रो मेन उद्देश्य भनेको यो कारणले गर्दाखेरि यो कार्यक्रम हामीले आयोजना गरेको छौँ। ड्रोनबाट जुन फुलको चाहिँ वर्षा चाहिँ गराउनु भएको छ, त्यस्तै गरी अहिले भर्खर यहीँबाट हेर्दाखेरि पनि यहाँ विभिन्न खालको यहाँ हेरिरहेको छौँ। पोहोर पनि हामीले हेरेको थियौँ, चाहे त्यो हिमाल पहाडदेखि लिएर घरदेखि लिएर विभिन्न ऊ चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। यो क्षमता भनेको सबैमा एउटै हुँदैन, कसैको अब गाउने कला हुन्छ, कसैको इन्जिनियर फिल्डतिर गर्ने कामहरू हुन्छ। त्यस्तै गरी अहिले ड्रोनको काम भयो, ड्रोन चाहिँ उडाउने कामहरू भयो। तपाईँहरूसँग भएको क्षमतालाई नै यो उजागर गर्ने मेन उद्देश्यका साथ यो कार्यक्रम हामीले यो एक्जिबिसन चाहिँ हामीले यो कार्यक्रम चाहिँ हामीले राखेको छौँ।
नमस्कार आलम सर, धन्यवाद है सर।
यहाँहरूसँग भएको क्षमतालाई भित्र नगुम्साइकन तपाईँहरूले क्षमता प्रस्तुत गर्नुहुनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ। फेरि भाइ बहिनीहरूलाई के हुन्छ भनेदेखि हाम्रो अभिभावकज्यू, हाम्रो शिक्षक साथीहरूलाई पनि के हुन्छ भने मेरो बच्चाहरू राम्रो होस् भन्ने चाहना सबै शिक्षक साथीहरूको अभिभावकको हुने भएको कारणले गर्दाखेरि राम्रोसँग तपाईँहरूलाई आफ्नो जुनमा इन्ट्रेस्ट लाग्छ त्यो कामलाई राम्रोसँग गर्नुहोस्। त्यस्तै गरी त्यसको साथसाथै पढाइलाई पनि राम्रो अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
र यो जुन कार्यक्रम यो चन्द्रागिरी नगरपालिका भएका विभिन्न विद्यार्थीहरूबीच एक अर्कामा एउटा चाहिँ नजिक होस् र भाइचाराको सम्बन्ध होस् र केही कुराहरू एक अर्कामा एउटा चाहिँ सेयरिङ होस् भन्ने उद्देश्यले यो चन्द्रागिरी नगरपालिकाको कार्यक्रम कार्यान्वयन समितिबाट विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। र त्यही सिलसिलामा आज यो रिप्सको ग्राउन्डमा यो शैक्षिक प्रदर्शनी कार्यक्रम भएको छ र हामीले यसमा सब धेरैभन्दा धेरै विद्यालयलाई एउटा सहभागी गराउन सकोस् भन्ने हाम्रो उद्देश्य थियो। र त्यो कारणले गर्दाखेरि हाम्रो यो चन्द्रागिरी नगरपालिकाको युवा शिक्षा युवा तथा खेलकुद शाखाबाट एउटा गुगल फर्मको एउटा विस्तार गरेको थियो र त्यो गुगल फर्म भर्दाखेरि सबै चन्द्रागिरी नगरपालिकामा भएका सम्पूर्ण माध्यमिक विद्यालयलाई यो जुन एक्जिबिसन छ र त्यो एक्जिबिसनमा आउनको लागि हामीले आमन्त्रण गरेका थियौँ र त्यो अनुसार 23वटा विद्यालयले सहभागी जनाएको छ र उहाँहरूले आफ्नो तर्फबाट कसैले विज्ञान तथा प्रविधि, कसैले गणित र कसैले सामाजिक र यी विषयलाई आधारित बनाएर उहाँहरूले जुन आफ्नो कौशल प्रस्तुत गर्नुभएको छ र साँच्चीकै जो विद्यार्थीले गरेका छन् उहाँहरू साँच्चीकै राम्रा तरिकाले उहाँहरूले गर्नुभएको छ।
Can just escape from floods and landslides.
Mangaldai माविमा यस्तै खालको शैक्षिक प्रदर्शनी कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूले जोरदार रूपमा आफ्ना प्रतिभाको प्रस्फुटन गर्ने अवसर प्राप्त गर्नुभएको थियो र उहाँले आफ्ना भयभरका जे जति आफूसँग सिप कला थियो त्यसलाई सबैका सामु पस्किने कोसिस पनि गर्नुभयो र यो पटक त्योभन्दा अझै राम्रो सुधारिएको अवस्थामा हामीले आजको प्रदर्शनीलाई हेरिरहेका छौँ।
त्यो उद्घाटन सत्र अन्त्य भएको जानकारी डाक्टर दिवी गुरुङको शब्द म यहीँ राख्दै अब हामी समाधानी नगर प्रमुख उपप्रमुख सहित यो क्रमशः विद्यार्थी भाइ बहिनीहरूको यो प्रतिभाको अवलोकन गर्न अगाडि बढ्नेछौँ भन्ने म सामान्य जानकारी गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
चाहिँ अब यो ब्रिजमा ठोकिन्छ नि त हो, अब सिपहरू आएको बेला चाहिँ यो अटोमेटिकली यहाँबाट सिप गइरहेछ अरे, होइन सिप आउन आँटेको छ अरे, अनि यहाँबाट चाहिँ गाडीहरू छ भन्दाखेरि छ भने चाहिँ यसले बिप गर्छ, लाइक भाइब्रेसन गर्छ कि ल अब चाहिँ अलर्ट रह, सिपहरू आइरहेको छ भन्ने हुन्छ है। अनि सिपहरू आएको बेला चाहिँ यिनीहरू अलर्ट भएर ब्याक सर्छन्, अनि त्यसपछि सिप गइसकेपछि फेरि आफ्नै ठाउँमा यही लेभलमा आइपुग्छ। यो चाहिँ वाटर डिस्पेन्सर। यो वाटर डिस्पेन्सर पनि दुई टाइपको हुन्छ, एउटा सेन्सरवाला, एउटा बटनवाला। हामीले चाहिँ यो बटनवाला बनाएको छौँ। यो चाहिँ न्यू जेनेरेसनको एउटा।
यसमा चाहिँ हामीले स्विच, 4 भोल्टेजको बजर र यहाँ एउटा ब्याट्री र ब्याट्री कनेक्टर जोडेको छौँ होइन। यसको एउटा पोइन्ट चाहिँ हाम्रो यहाँनिर के अरे गेम खेल्नेको मेन पोइन्टमा गयो भने अर्को चाहिँ यो ब्याट्रीमा गएको होइन, फेसको तारमा। अनि यो 4 भोल्टेजको एउटा तार चाहिँ हाम्रो यहाँनिर भित्र गएको यसको तारमा जोडेको छ भने अर्को चाहिँ यो ब्याट्रीकोमा गएको। यो चाहिँ खास गरी हामीले के अरे त्यो गेम जोनहरू हुन्छ त, एक्टर गेम्स हो, त्यहाँबाट इन्सपायर भएर बनाएको हो। यसले चाहिँ हाम्रो के अरे आइसको कन्सन्ट्रेसन र तथा हाम्रो धैर्यताको परीक्षण लिन्छ होइन। यो चाहिँ हामीले के अरे टाइम पास नि गर्न र मनोरञ्जन गर्न सक्छौँ।
एउटा पम्प छ होइन, यहाँ चाहिँ स्विच छ, यो के अरे त्यो ब्याट्री, अनि यहाँबाट पम्पले यहाँबाट यहाँ पानी तान्छ, अनि पानीले यहाँ यो यहाँ पानी हाल्छ, अनि यो चाहिँ चल्छ, अनि यहाँ चाहिँ के पानी।
बजर गेम हो होइन। यसमा चाहिँ हाम्रो एउटा स्विच, 4 भोल्टेजको बजर, ब्याट्री कनेक्टर र एउटा 9 भोल्टेजको ब्याट्री जोडेको छ। अनि यो स्विचको एउटा कनेक्सन चाहिँ हाम्रो यो गेम खेल्ने मेन पोइन्टमा गयो भने अर्को चाहिँ यो हाम्रो ब्याट्रीमा गएको फेस वायरको रूपमा। अनि यो भोल्टेज मतलब के अरे यो बजरको चाहिँ के अरे अब यिनीहरू दुइटाको बिचमा कनेक्सन यो बजरले होइन आफ्नो साउन्ड निकालिहाल्छ।
हरियो बत्ती बलिरहेछ नि, बोल्न हरियो बत्ती बलिरहेछ। That means यो प्लान्ट चाहिँ अहिले हाम्रो हेल्दी छ। अब हाम्रो नेपाल एउटा एग्रिकल्चर कन्ट्री हुनाले हामीले चाहिँ हाम्रो बिरुवाको हेल्थ कस्तो छ त्यो थाहा पाउन चाहिँ जरुरी हुन्छ। सो यो मसिनले चाहिँ त्यही काम गर्न हेल्प गर्छ। जस्तो अब यो अहिले हेल्दी थियो र यो ग्रिन बल्यो, यसको मोडरेट भएको भए यसलाई हामीले केही गर्न मिल्ने भएको भए चाहिँ यो येलो बल्थ्यो भने अहिले यो रेडमा गयो भने चाहिँ यो प्लान्ट मरिसक्यो, यसलाई हामीले बचाउन मिल्दैन भन्ने बुझ्न सक्छ।
गर्न सक्छु? मेरो नाम पुनरोबो हो। म तपाईलाई कसरी सहयोग गर्न सक्छु?
यसले चाहिँ के अरे हावामा भएको मोइस्चरलाई पानीमा कन्भर्ट गर्छ। यसले चाहिँ यो चाहिँ के अरे पानीको कमी भएको ठाउँमा प्रयोग गर्न सकिन्छ। यसलाई ठुलो मात्रामा के अरे बनाउने हो भने यसले मजाले के अरे एउटा घरको लागि के अरे पानी उ गर्न सकिन्छ, खान, लुगा सुगा धुन, सबैको हात सात धुनको लागि प्रयोग गर्न सकिन्छ। यसको चाहिँ के अरे यो यसको पानी चाहिँ एकदम स्वच्छ हुन्छ, यो खानालाई के अरे राम्रो हुन्छ।
रेन पन्ड हुन्छ नि, त्यो रेन पन्डले चाहिँ पहिला सुरु हाम्रो कल्सीहरू सबै पाखालेर त्यो पानी चाहिँ अब यो सानो यो चाहिँ कुलो हो, यो कुलोबाट चाहिँ यसरी हाम्रो कुलोबाट हुँदै यहाँ वेस्ट वाटर ट्याङ्कमा जान्छ। यो वेस्ट वाटर ट्याङ्कमा चाहिँ एउटा मोटर राखेर चाहिँ अब त्यो फिल्टर गरेर हाम्रो रिजर्भ ट्याङ्कमा लान्छ। रिजर्भ ट्याङ्कबाट चाहिँ अब हाम्रो
यो चाहिँ हजुरहरूले घरमा हजुरले कङ्क्रिट पानी युज गर्नुहुन्छ नि
लाइक एउटा खोला होस् कि लाइक खोलाहरूबाट होइन, खोलाहरूबाट त्यो लाइक ड्याम बनाएर पानीलाई ब्लक अफ गरेर एउटा ठाउँमा स्टोर गर्छ कि। अब खोलामा एउटा ड्याम बनायो भने त्यहाँ पानी स्टोर हुन जम्मा हुन थाल्छ नि। त्यो पानी स्टोर भएको पानीलाई चाहिँ होइन नेसेसिटी अमाउन्ट, जति नेसेसिटी छ नि एसेन्सियल अमाउन्ट मात्रै होइन एउटा भल्भबाट निकालेर हाइटबाट त्यहाँ ड्रप गरेर एउटा टर्बाइनलाई घुमाएर त्यो टर्बाइन घुमेपछि एउटा मोटर घुम्छ, अनि त्यो मोटर घुमेर चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुने हो क्या। अब नेपालमा हामीले इलेक्ट्रिसिटी जेनेरेट गर्छ नि, सेम यही कन्सेप्टको बेसमा।
यो चाहिँ यो अल्ट्रासोनिक सेन्सर सर्भो मोटर र आर्डिनो चिपबाट चाहिँ हुन्छ होइन। आर्डिनो चिपमा चाहिँ कोड इन्जेक्ट गरेको छ, जसले चाहिँ यो यसमा के अब्जेक्ट डिटेक्ट भयो भने यो सर्भो मोटरमा कमान्ड पुगेर यो आँखा ओपन गर्छ।
जन्ममिति भन्नुभयो भने कुन बार जन्मनु भयो भने चाहिँ उहाँले निकालिदिनुहुन्छ।
1989 अनि 88।
1988 भन्नुभयो होइन?
हजुर, कुन बार जन्मिनु भएको थियो नानी?
एउटा मात्रै बत्ती चाहिँ एउटा मात्रै बल्छ है, तर आवाज चाहिँ बल्छ। अहिले 100% छ नि त, फुल छ नि, यता नजिक नै आउनुपर्छ है। अनि यो चाहिँ डेली लाइफमा किन युजफुल छ भनेपछि चाहिँ ठुलो ठुलो बिल्डिङमा हामीले पानी पुऱ्याउनु छ भने नि हामीले पानीलाई माथि गएर हेरेर फुल छ भनेपछि चाहिँ मोटर बन्द गर्नुपर्छ हो कि नै? तर यो युज गऱ्यौँ भने चाहिँ हामीले त्यस्तो चाहिँदैन, हामीले सिधै अलार्म बज्ने बित्तिकै नै हामीले बन्द गर्न मिल्छ हो कि नै? अनि अर्को चिज हामीले यो ड्याममा राख्यौँ भने पानीको ओभरफ्लो डिटेक्ट गरेर बाढी पहिरोबाट पनि बच्न सकिन्छ।
अनि यसको बेस एरिया चाहिँ एउटै छ होइन, अनि यसको हाइट पनि एउटै छ। अनि भोल्युम अफ सिलिन्डर भनेको चाहिँ 3 टाइम्स भोल्युम अफ कोन हो। भनेपछि यो भोरी गरेर यहाँ तिनचोटि हाल्यो भने यो फुल हुन्छ कि।
के हालेर चामल हो त्यो? हो चामल।
म जानकारी दिन सक्दिनँ। के हामी यसको सट्टा
अन्यत्र जानु परेकाले शुभकामना सन्देश पठाइ।
सर यो बनाएको ल
शुभम रियान।
दरबार हाई स्कुल ल देवी हाई स्कुल सबै स्थापित सबै बनाएको होइन ल होइन मन्दिरहरू बनायो होला होइन। ल यो चाहिँ के बनाएको? कुमारी घर, कुमारी घर होइन। मेरो घर पर्छ कक्षा 3 यो चाहिँ महादेव मन्दिर बनाएको होइन। ल ल ल
के
Do you know where is the pyramid in the country, the world? In Egypt, right?
I found a new.
जसले चाहिँ हाम्रो बडीमा भएको ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ मार्ने काम गर्छ। यसले चाहिँ मात्रै भाइरस हो, तर यसले हाम्रो
Stop.
I'll pour water here, and then if there's full water, the buzzer will make a sound. And because the wire is a little bit messed up.
मलाई संस्थाको मेयरको नाम थाहा छैन।
एउटा माइक्रोस्कोपको मोडल हो होइन, यसको बारेमा चाहिँ हामीले अलिकति भन्छौँ।
के तपाईँहरू फोटो खिच्न तयार हुनुहुन्छ?
यो चाहिँ एउटा यसलाई चाहिँ स्लाइड भन्छ। यसमाथि चाहिँ यो ब्ल्याक पोइन्टमा चाहिँ हामीले अब्जेक्ट राख्छौँ। सो यसमा चाहिँ तल लाइटको रूपमा चाहिँ मिरर एउटा युज हुन्छ, तर हामीले चाहिँ सिधै लाइटै युज गरेका छौँ। यो लाइट चाहिँ अन अफ पनि हुन्छ। सो यो चाहिँ यसलाई चाहिँ I lens भन्छौँ, यसलाई चाहिँ हामीले अब्जेक्टिभ लेन्स भन्छौँ होइन। अनि I lens तपाईँको 10 पावर छ भने यो चाहिँ अब्जेक्टिभ लेन्स 20 पावर छ मानौँ होइन। अनि तिनीहरू दुइटालाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 200 गुणा चाहिँ ठुलो देख्छ कि दुवै लेन्सले हेर्दाखेरि चाहिँ। सो यो चाहिँ एउटा मोडल मात्र हो। यसलाई बनाउने चाहिँ हामीलाई 2 दिन लाग्यो, त्यति हो।
प्लान्टको
0.5 केजीसम्म चाहिँ युजहरू गर्न सक्छ। 1.5 केजीसम्मको चाहिँ जसले गर्दा हामीले अब यसलाई ठिक बाँकी ओपनहरूको युजमा गर्न पाइयो होइन। अघि भर्खर हामीले जसरी स्प्रिङ्कल गरेको थियो त्यसरी है। अनि हामीले अब सर्ट
अब यहाँ धुवा आयो होइन, धुवालाई यसले कसरी फिल्टर गर्यो? कटनले दियो। अनि यो कटनमा do you need the water?
अब कतिलाई थाहा छैन कि यो इलेक्ट्रिसिटी कहाँबाट आउँछ, थाहा छ भनेर त कसरी आउँछ थाहा छैन।
पानी तलतिर जानु भनेको
यो पहिला कहीँ बनाएको
वाटरकै फोर्सले, वाटरको फोर्स, वाटर एयरको फोर्सले न्युटनकोबाट बनाएको।
नमस्कार नमस्कार, के छ? सन्चै हुनुहुन्छ नि?
नमस्ते
नमस्कार नमस्कार।
हस्।
होइन, मेटेरियल चाहिँ अब नेपालमा त ड्रोन भन्दा नि यसलाई चाहिँ हामीले के भन्छौँ भने निर्माण त डिफ्रेन्ट टाइप्सको हुन्छ कि क्वाड कप्टर हुन्छ, डुओ कप्टर हुन्छ, अक्टा कप्टर हुन्छ। यो चाहिँ हाम्रो चारवटा मोटर भएकोले गर्दा यो चाहिँ हाम्रो
नमस्ते नमस्ते। ओ यो सहर होइन, अनि गाउँ खै त? सहर छ, सहरको कन्सेप्ट हुन्छ न, स्कुल, हस्पिटल, सपिङ मल अनि सहर। उहाँहरूको प्रभात माध्यमिक होइन। ल सहरमा बसेको स्कुल भएर सहर भयो नि त, बजारमा छ नि स्कुल त। नमस्कार सर, बजारमा छ स्कुल अनि सहर त भइहाल्छ नि होइन। ल ठिक छ। ल सहर कन्सेप्ट टाउन प्लानिङ, टाउन planning हो त यो, टाउन प्लानिङ हो। अनि टाउन प्लानिङ खुला क्षेत्र हो यो, ओपन स्पेस यो, ओपन स्पेस चाहियो नि त। खुला चाहिँ यो स्कुल भयो, सपिङ मल, बजार, बस्ती भयो, आवास क्षेत्र भयो, त्यसपछि यो खुला क्षेत्र भयो, चार क्षेत्र। यति अब चार्जिङ स्टेसन अहिले नयाँ।
स्मार्ट सिटीमा म्याथमेटिक्सको प्रयोगको बारेमा
सनसाइन स्कुलका साइनिङ पार्क पब्लिक स्कुलका भाइहरूले यहाँ रकेट उडाउने भन्नुभएको छ, उहाँलाई पनि ल्याएर रकेट उडाउन म अनुरोध गर्दछु।